So hey guys and welcome back to another vlog of You Vlogs. कपाल पनि उडिरहेको, भर्खर उठेको, चिया खाँदैछु हो। Morning start with tea. अनि मेरो चाहिँ वेट अलिक गेन भइरहेको छ अहिले, देखाउँछु ल तपाईँलाई। Right now my body weight is कति भन्दाखेरि अब आफै हेर्नुहोस्, मैले वेट क्यालकुलेट गरेको छ 65, क्यान्सल हुन्छ। बडी वेट छ हल्का बढ्दै गएको छ, 71 नै भनौँ न। सो म चाहिँ तर खासमा यो ठिकै हो 70 हो, तर अब अझै घटाइदिन्छु म 68, फेरि बढाउँछु फेरि घटाउँछु। सो घटाउँछु बढाउँछु भन्दा पनि मैले खासैमा चाहिँ यसलाई नै कन्टिन्यू हुन्छ नि 70लाई नै राख्नु सक्यो भने चाहिँ राम्रो, एउटै बडी वेट। सो आजको दिन देखाउने छु। सो तपाईँहरू यो डेली भ्लगमा जोडिसक्नु भएको छ। अहिले चाहिँ म चिया खाँदैछु। आजको काम चाहिँ हेरौँ के छ। हिजोको त्यस्तो थियो बाँस बोकाइ, आज let's see के हुन्छ। स्टे ट्युन, के अहिले भेटौँ। यो चाहिँ आधी आधी काटेर बिचमा, उयो चाहिँ छेउमा,
बिचमा गाड्नुपर्ने। यो दुईटा चाहिँ ओलो छ र पल्लो छ लाउनु पर्ने हो। त्यहाँदेखि यो चारवटा,
यहाँ भिडियो गरेर भरे
यो चारवटा चाहिँ यस्तो ठाडोको होइन, र यो सखुवाको चाहिँ गिर्मिटले
यो तेर्सो होइन, तेर्सो तेर्सो जस्तो
चौडाइको। अनि यो चाहिँ यसरी दुलो पारेर त्यो कहाँ यो छ नि त्यो दुलोमा हाल्नु पर्यो त्यो रडमा।
त्यो यसको रडको।
अनि यसलाई टाइट गर्ने त्यहाँ तार खोजेर दिनु हो। अनि यो टाइट गरेर चाहिँ त्यहाँदेखि तेर्सो बाँस लाउनुपर्छ।
सो गाइस हिजो बोकेको बाँस चाहिँ यहाँ छ। सुँगुर खोर चाहिँ यहाँ बनिँदैछ हाम्रो नयाँ ट्रेडिसनल टाइपको हुन्छ नि यो चाहिँ। यो चाहिँ हाम्रो पुरानो बनाएको। यहाँ चाहिँ को छ हौ? सो गाइस हाम्रो फार्म चाहिँ यस्तो छ। यहाँ भर्खर बिहाको सुँगुर पनि छ, हेर्नुहोस् ल। सुतिरहेको छैन। सो नयाँ पनि बनिँदैछ त्यहाँ हाम्रो। यो चाहिँ साइड बिजनेस, हाम्रो साइड बिजनेस होइन पहिल्यैदेखिको यिनीहरू चाहिँ। यो चाहिँ हामीले सुँगुरलाई दिन्छौँ। त्यो हिजो अस्ति मिल देखाएको थियो नि, त्यहीँबाट यसकै हो चिज चाहिँ। स्टे ट्युन, देखाउने छु। आज चाहिँ खोर बनाउनु अरे, बाबा पनि हुँदैन अरे, त्यसै कारण भिडियो बनाएको अघि। त्यसै भ्लगमा पनि युज गर्छु मैले, बाबालाई त्यतिकै भिडियो बनाएको जस्तो भनेर। ल अहिले भेटौँ। सो गाइस खाना चाहिँ पुरै क्यालकुलेटेड मात्रै खानुपर्छ अब चाहिँ, किनभने चाडबाड सबै सकियो, अब जिउ हल्का मेन्टेनमा राख्नु पऱ्यो नि त। 150कै खेलिदिउँ। खतरा जिउ घटाउनु छ भने चाहिँ 100 ग्राम मात्रै खाना खानुहोस्। सब्जी के पाएको छ अनि सिमी आएको छ, दाल छ यहाँ, त्यही खाइन्छ। कस्तो छ खाना खै? सो गाइस मेरो डोरमा चाहिँ मौरी नै आएन नि त, अब हल्का यो चाखा दल दिनुपर्छ है, कतै बसिहाल्छ कि। उयो अर्को डोर चाहिँ माथि राखेको छु मैले हिजो बनाएको, अर्को यहाँ पनि आएकै छैन। म त मायालाई सम्झेर। सो गाइस हाम्रो मिस्त्री अङ्कल चाहिँ आउनै भएको छैन, राई बुढो भन्छ हामी। सो मिस्त्री अङ्कल आइपुग्नु भएको छैन, अनि बसिरहेको यहाँ एकछिन पर्खिरहेको, आज आउँदैन होला, मातेर सुतिरहेको छ भन्दा अहिले भेटौँ। सो गाइस घरमा फलेको अम्बक खाइदिउँ अब। गाइस साह्रै गुलियो छ अम्बक चाहिँ, मिठो। सो गाइस राइट now चाहिँ म जिम आइरहेको छु।
आफ्टर लङ ब्रेक भन्दा म निकै दिन ग्यापै भयो। अस्तिको पनि 2 दिन, अनि त्यसको अगाडि एक दिन मात्रै भयो। सो बेन्च प्रेस हान्दैछ आज, चेस्ट र ट्राइसेप्स हान्ने हो। So stay tuned.
The Desi Crime Podcast, we have more than 200 terrifying stories.
ए पम्प त्यो मेरो भ्लगमा के भन न। ए अर्ली अर्ली म डेली भ्लग गर्दैछु। अनि तिमी किन यस्तो भन्यो?
तिमी किन यस्तो?
यहाँ हाम्रो भाइ पनि आउँछ, देखाइदेऊ। पम्प भइदिइरहेको छ उसको बाइसेप्स। आमामा। केटाहरू आउनुपर्छ। मेरो चाहिँ एकछिनबाट देखाउँछु। गाइस, राइट now body condition चाहिँ यस्तो छ, हल्का बल्क भइरहेको छ। ल गाइस, 130 हान्दैछ अहिले हाम्रो। लु कमन, सक्छ। ग्याप भएन तर निकै बेल्ट मजाले लगायो होला नि। तान्यो तान्यो तान्यो, इजी। बिस्तारै छोड्यो। ल ल मस्त।
यस।
ल भाइ, निर्णय भाइ, ए सकिहाल्यो नि।
सकिएको सकिएको।
भर्खर गरेर निर्णय भाइ चाहिँ माइछ खै एकपल्ट लास्ट तिमी किन यस्तो भन्यो?
तिमी किन यस्तो?
अलिक मजाले हो।
तिमी किन यस्तो?
माया तिमी किन यस्तो है?
हामी जिममा चाहिँ यति मात्र छ हामी मान्छे।
5-6 महिना गरेर भने पनि हो।
आउँछ नि आउँछ।
यतिको चाहिँ बनाउने इच्छा छ।
सो आजको जिम खतम।
ल, गुड नाइट ल।
Good night, good night.
Good night ल।
Good night, good night.
भोलि भेटौँ है।
भोलि भेटौँ। अँध्यारो भइसकेको छ। यहाँ एक्स्ट्रा अन्डा लिएर अब मौसीको सकिरहेको छ नि त, मौसीले गर्दा। सो गाइस, भैँसीको मासुसँग भात खाइँदैछ। Thanks for watching the videos and make sure to subscribe it, like it and comment below. आजको भिडियो यति थियो। Bye guys.